यो भोलि गणतन्त्र ढाल्नको लागि पनि आज यो शङ्खको बिगुल तिनीहरूको कानसम्म गइरहन्छ कि यो शङ्खको बिगुलले गर्दा नै तिनीहरू चाहिँ थर्कमान हुनुपर्छ।
युद्ध सुरुको चाहिँ एउटा सङ्केत पनि हो।
आज यो शङ्खनाद घोषणा भएको छ। भोलिदेखि जनताले अवस्था र व्यवस्था बदलिएको, राप्रपाद्वारा बदलिएको चाहिँ देख्न पाउँछन् होइन त?
अब जनताले पनि बुझ्नु पर्यो, आज मात्रै आएको समाचार हो। संसारको सबैभन्दा प्रदूषित सहरमा काठमाडौँ परेको छ। यसमा तपाईँ खुसी हुने कि दुखी हुने त?
गृहमन्त्रीज्यू पनि कतिपय मुद्दाहरूमा हिजो हामीसँग सँगै हुनुहुन्थ्यो। सायद हाम्रो शान्तिपूर्ण आन्दोलनलाई दमन गर्ने गरी आउनु हुँदैन जस्तो लाग्छ मलाई।
भोलिदेखि अवस्था र व्यवस्था बदलिन यो सुरुवात भयो।
हो, हेरिराख्नुहोस्। अब अरू पार्टीहरूले पनि बिस्तारै कसैले धर्म त ठिकै हो भन्न थाले अवस्था छ, कसैले होइन राजा त हुनु पर्दो रहेछ क्या हो, राष्ट्रपति भनेको त पार्टीको हुँदो रहेछ, समूहको हुँदो रहेछ, व्यक्तिको हुँदो रहेछ, राजा त सिङ्गो देशको साझा हुँदो रहेछ भन्ने अवस्थाहरू आछ।
अवस्था र व्यवस्था बदल्नको लागि यो पहिलो शङ्खध्वज। जसरी यो ब्रह्माण्डको सबभन्दा पहिले ब्रह्माण्डको नाद ओम भएर प्रकट भयो नि, यो हाम्रो प्रकटीकरण हो।
भोलि चाहिँ खास सरकारलाई एउटा सचेत गर्न खोजेको जस्तो पनि हो। अहिलेको अवस्थाले देश चल्दैन, यो अवस्थालाई परिवर्तन गर्न सरकार तयार हुनुपर्छ। यही व्यवस्थाले देश अगाडि नजाने प्रमाणित भइसक्यो। यो व्यवस्थाको विकल्प खोज्न सरकार तयार हुनुपर्छ भनेर भोलि चाहिँ सरकारलाई एउटा साँच्ची नै मौका दिने त्यो प्रकारको।
अब अस्तिको एउटा सिनेरियोले के देखाउँछ भने भिक्षुलाई पनि लात मुड्का हानिएको छ। भोलि तपाईँहरूको आन्दोलनमा पनि यसरी नहोला भन्न सकिन्न। त्यसको प्रतिरक्षा चाहिँ राप्रपाले कसरी गर्छ?
होइन, यो शान्तिपूर्ण हो, अराजक होइन, उत्तेजित होइन। हामी राष्ट्रियताको पक्षमा छौँ, हामी देशको पक्षमा, हामी जनताको पक्षमा सडकमा निस्किँदै गरेको हो। त्यो हिजो अस्ति जुन निस्केको थियो उनीहरू भनेका बहुराष्ट्रियताको कुरा गर्नेहरू। हाम्रो बुझाइ के हो भन्दा एउटा देशमा एउटा राष्ट्रियता हुन्छ, एउटा देशमा 10वटा राष्ट्रियता हुँदैन। तपाईँले एउटा देशमा 10वटा राष्ट्रियता हुन्छ भन्न थाल्नुभयो भने त्यो देश 10 टुक्रा बन्ने सम्भावना पनि त्यत्तिकै बलियो हुँदै जान्छ। उनीहरूको माग नै गलत थियो। र दोस्रो कुरा, धर्मगुरुहरूलाई सडकमा ल्याइसकेपछि धर्मगुरुको सुरक्षाको कुरा, उहाँहरूको वस्त्रको सम्मानको कुरा आयोजकले होस पुर्याउनु पर्छ। त्यसमा चाहिँ अब आयोजकले चाहिँ कस्तो गर्यो भन्दा बुद्ध धर्मका चाहिँ भिक्षुहरूलाई सडकमा ल्याएर भिक्षुलाई धर्मगुरुको रूपमा नभइकन राजेन्द्र महतोको कार्यकर्ताको रूपमा सडकमा ल्याए जस्तो भयो। त्यसले वास्तवमा भन्नुहुन्छ भने धर्मगुरुको पनि अपमान भएको छ, बुद्ध धर्मको पनि अपमान भएको छ, चिवरको पनि अपमान भएको छ। त्यसरी अपमानित ढङ्गले सडकमा लिएर जाने कार्य गरेको हुनाले म चाहिँ पहिलो दोषी चाहिँ राजेन्द्र महतोलाई देख्छु। दोस्रो कुरा के हो भन्दाखेरि प्रहरीले संयमित हुनुपर्थ्यो, प्रहरीले पनि वस्त्रको सम्मान गर्नुपर्थ्यो। प्रहरीले पनि लात हानेर वस्त्रको अपमान गरेको, गुरुको अपमान गरेको छ।
भने त्यो स्थिति राप्रपामा भोलिको आन्दोलनमा आउँदैन।
त्यो हुनु हुँदैन भन्छु म चाहिँ, त्यो हुनु हुँदैन। किन भन्दाखेरि नेपालको हामी बुद्ध जन्मेको देश नेपाल भन्छौँ, नेपाललाई आध्यात्मिक ऊर्जाको केन्द्र मान्छौँ, नेपाल चाहिँ चारवटा धर्म संस्कृतिको केन्द्र भनेर भन्छौँ। भनिसकेपछि त्यो धर्मको संवाहकको रूपमा धर्मगुरुहरू रहेको हुनाले उहाँहरूको सम्मानको दायित्व सबैको, राज्यको, प्रशासनको, राजनीतिक दलको सबैको दायित्व हो त्यो। त्यसमा चाहिँ सबै गम्भीर हुनुपर्छ, सबै संवेदनशील बन्नुपर्छ।
तर सार्थक आन्दोलन कुनै पनि भएन। यो गरेर हुन्छ कि त्यो गरेर हुन्छ भनेर हामीले यो गणतन्त्र लिएर आउनु भने चाहिँ दलाल मतियारहरूलाई चाहिँ अगाडि ल्याउने मात्रै भएछ, होइन?
भने भोलिदेखि चाहिँ अब
त्यसले गर्दा यो भोलि गणतन्त्र ढाल्नको लागि पनि आज यो शङ्खको बिगुल तिनीहरूको कानसम्म गइरहन्छ कि यो शङ्खको बिगुलले गर्दा नै तिनीहरू चाहिँ थर्कमान हुनुपर्छ। जसरी विष्णु भगवानको पाँचजना शङ्ख बजेपछि अरू भूत प्रेत पिशाचहरू चाहिँ थरथर हुन्छन् नि, शिवजीका शङ्ख मृदङ्गहरू बजेपछि, त्यसै गरी हाम्रा यी ब्राह्मणका शङ्खले ती नालायक नेताहरू चाहिँ थरथर कापुन् भनेर हामीले यो शङ्ख उद्घोष गर्न लागेका हौँ।
आज यो शङ्खनाद घोषणा भएको छ। भोलिदेखि जनताले अवस्था र व्यवस्था बदलिएको, राप्रपाद्वारा बदलिएको चाहिँ देख्न पाउँछन् होइन त?
अब जनताले पनि बुझ्नु पर्यो, आज मात्रै आएको समाचार हो। संसारको सबैभन्दा प्रदूषित सहरमा काठमाडौँ परेको छ। यसमा तपाईँ खुसी हुने कि दुखी हुने त? होइन, हामी राजालाई तमाम कुरामा दोष दिन्छौँ, तर राजालाई फालेर हामीले राजाभन्दा राम्रो व्यवस्था ल्यायौँ कि त्योभन्दा खतम व्यवस्था ल्यायौँ भनेर हामीले मूल्याङ्कन गर्ने कि नगर्ने? मूल्याङ्कन गर्दैमा कसैको घर परिवार बर्बाद हुने त होइन, कसैको गरिमामा आँच आउने त होइन, कसैको व्यक्तित्व घट्ने पनि होइन। वास्तवमा हामी एउटा फेलियर स्टेटको रूपमा जाँदैछौँ भन्ने कुरा जब प्रधानमन्त्रीको नाम भ्रष्टाचारमा मुसिन्छ, राष्ट्रपतिको नाम भ्रष्टाचारमा मुसिन्छ भने यहाँ बाँकी को रह्यो त अब? होइन, देशको सबैभन्दा ठुलो पार्टीको सभापतिलाई पनि भ्रष्टाचारमा मुसिदिने यही व्यवस्था हो नि, हामीले ल्याएको व्यवस्था होइन नि, उहाँहरूले ल्याएको व्यवस्था हो। आफैले ल्याएको व्यवस्थामा आफै भ्रष्टाचारी प्रमाणित हुँदै जान्छन् भने योभन्दा ठुलो असफलता अरू के हुनसक्छ त? खास भन्नुहुन्छ भने यो व्यवस्थाले त राप्रपालाई डाम्नु पर्ने होइन, किनभने राप्रपा यसको विरोधी हो नि। तर यो व्यवस्थामा राप्रपा कहीँ पनि डामिएको छैन। यो व्यवस्थामा को डामिएको छ त भन्दा यो व्यवस्था जसले ल्याए उनीहरू आफै डामिँदैछन्। किन भन्दाखेरि उनीहरू सबै टाउकोदेखि खुट्टासम्म भ्रष्टाचारले पोतिएको छ क्या। उनीहरू चाहिँ उनीहरूको शरीरमा कहीँ पनि सफा ठाउँ छैन। यो उनीहरूको व्यवस्थाले प्रमाणित गर्दैछ। त यस्तो खालको कलङ्कित व्यवस्थालाई बोकेर हामी टिक्न सक्दैनौँ जस्तो मलाई लाग्छ। अहिलेको व्यवस्था तपाईँ भन्नुहुन्छ भने प्रत्येक दलका सभापति प्रमुखहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी छोडेर प्रत्येक दलका पार्टीका अध्यक्ष सभापतिहरू सबै आरोपमा छन्, सबैलाई आरोप लागेका छन्। कसैलाई कुन काण्ड, कसैलाई कुन काण्ड, कसैलाई कुन काण्ड। काण्ड नलागेको अध्यक्ष भनेको राजेन्द्र लिङ्गदेन मात्रै हो, बाँकी सब काण्डै काण्डमा फसेको अध्यक्षहरू।
हेर्नुहोस्, हामीले उठाएको माग 62-63को आन्दोलन पछाडि नै त्यो उहाँहरूले जे गणतन्त्र भन्न थाल्नुभयो, धर्मनिरपेक्ष भन्न थाल्नुभयो र संहिता भन्न थाल्नुभयो, यो प्रक्रियाबाट मुलुक एउटा दुर्घटनामा जान्छ, दुर्घटना उन्मुख हुन्छ, यो गलत छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टी त्यति बेला तत्कालीन राप्रपा नेपालले भन्दै आएको हो। अहिले राप्रपाले पनि त्यो भनिरहेछ। त्यसो भएर हामीले उठाएको कुराहरू बिस्तारै जनमानसमा हो रहेछ भन्ने भइसकेको छ। जसले गणतन्त्र र धर्मनिरपेक्ष संहिता भनिरहनु भएको छ उहाँहरू पनि एकचोटि छातीमा हात राख्ने हो भने चाहिँ हो कि क्या हो भनेर झल्यास्स हुनुपर्ने अवस्था सिर्जना भइसकेको अवस्था छ। अहिले मुलुक जे देखिरहेको छ त्यस्तो अवस्थामा छैन, सामान्य ढङ्गबाट मुलुक चलिराखेको अवस्था छैन।
एक हिसाबले राप्रपाले पनि त स्वीकारेको हो नि त यो
देखिरहनु होइन होइन होइन, हामीले यसको उपयोग गर्दै शक्ति सञ्चय गर्दै हामी हाम्रो गन्तव्यमै गइरहेका छौँ। हामीले स्वीकारेर गएको होइन। हामीले यो संविधानलाई किन चाहिँ स्वीकारेको भने यो संविधानले के भनेको छ भने फरक मत राख्नेलाई पार्टी दर्ता गर्न पाइँदैन भन्ने कुरा छैन। फरक मत राखेर पनि पार्टी दर्ता गर्न पाइन्छ र आफ्नो विचार राखेर मत लिन पाइन्छ भनेकै भएर हामीले त्यही ढङ्गबाट चाहिँ हामी मत लिएरै जनतालाई भनेरै चाहिँ नि हाम्रो एजेन्डामा लानुपर्छ भनेर हामी लागिरहेछौँ। त्यसमा चाहिँ अब तपाईँलाई एउटा मात्रै उदाहरण दिन्छु।
चाहिँ।
काठमाडौँमा यो सङ्घीयताको कुरा पनि हामीले गरिरहेछौँ। हामी चाहिँ अब म चाहिँ त्यहाँ के बागमती प्रदेशको माननीय पनि संविधान सभा सदस्य, प्रदेश सभा सदस्य पनि हुँ। त्यसबाट प्रदेश सभा सदस्य उठिरहँदाखेरि हामीले के भने हो भने हामीले सडकमा भन्यौँ, हाम्रा कुरा राख्यौँ, तपाईँहरूले भनेको कुरा हामीलाई चित्त बुझ्यो, अब त्यो ठाउँमा गएर पनि तपाईँहरूले यो कुरा भन्नु पऱ्यो भनेर पठाउनु भएको छ। र काठमाडौँमा मै हुँ भन्ने ठुला पार्टीहरूको भन्दा कम भोट आएको पनि छैन र कम सङ्ख्या पनि छैन हाम्रो।
युद्ध सुरुको चाहिँ एउटा सङ्केत पनि हो।
हामी प्रत्यक्षमा 20वटा मध्ये 25% मत के भन्छ सङ्ख्या जितेका छौँ। 5 जना हामी चाहिँ प्रत्यक्ष निर्वाचित छौँ र 1 लाख भोट चाहिँ नि समानुपातिकमा हामीलाई काठमाडौँ जिल्लाबाट आएको छ भनेपछि काठमाडौँको जनताले हामीलाई मन पराएको छन् कि छैनन् भन्ने कुरा यसले पनि एउटा उदाहरण देखाउँछ। त्यसै भएर हामी बिस्तारै यही प्रक्रियामा छौँ। अन्ततोगत मुलुक हाम्रो चाहिँ नि रोड म्यापमा मुलुक जानुपर्छ भन्ने नै लाग्छ।
भनेपछि भोलिदेखि अवस्था र व्यवस्था बदलिन यो सुरुवात भयो।
हो, हेरिराख्नुहोस्। अब अरू पार्टीहरूले पनि बिस्तारै कसैले धर्म त ठिकै हो भन्न थाले अवस्था छ, कसैले होइन राजा त हुनुपर्दो रहेछ क्या हो, राष्ट्रपति भनेको त पार्टीको हुँदो रहेछ, समूहको हुँदो रहेछ, व्यक्तिको हुँदो रहेछ, राजा त सिङ्गो देशको साझा हुँदो रहेछ भन्ने अवस्थाहरू आछ। संहिताले मुलुकलाई कालो देखिहाल्नु भएको छ, सेतो हात्ती पाल्नुहुन्न भने आम जनता भनिराखेकै छन्। भनेपछि यी सबै कुराले अन्ततोगत्वा यो अवस्था सबै गलत अवस्थाहरू सिर्जना भएको गलत व्यवस्थाको कारणले हो। त्यसकारण अवस्था परिवर्तन गर्नलाई व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा हामी उठेका छौँ।
यति थाहा हुँदा हुँदै पनि उहाँहरू किन परिवर्तन हुनु
अब यो सम्भव छ, हुन्छ।
यति थाहा हुँदा हुँदै पनि संहिताले देश धान्न सक्दैन भन्ने अन्य पार्टीहरूले थाहा हुँदा हुँदै पनि किन चाहिँ अझै संहिताको वकालत गरिरहनु भएको छ?
मैले संहिताको कहाँ वकालत गरेको छु?
अन्य पार्टीहरूले,
संहिता अन्य पार्टीहरूले त अब भजाउनु पर्यो भनेको भर्खरै हो, 10 वर्षै भइसकेका छैन होइन। 74बाट लागू भएको, 72मा संविधान आयो, दुईवटा निर्वाचन सिद्धियो, केही साथीहरू त्यहाँ अब सुविधामा हुनुहुन्छ अथवा पदमा हुनुहुन्छ, अब उहाँहरूलाई त्यसको लोभ लाग्यो होला, त्यसको चाहिँ उ भयो होला, हामी कमसेकम यहाँ एडजस्ट भएको छौँ भन्ने साथीहरूलाई पर्या होला, त्यो कुराले भोलि थाहा हुन्छ।
यो तपाईँको हामीले अवस्था र व्यवस्था परिवर्तनको लागि आन्दोलनको शङ्खध्वज हो। यो
अलिकति यस्ता अवस्था व्यवस्था बदल्न ठुलै रक्तपात नै
अवस्था र व्यवस्था बदल्नको लागि यो पहिलो शङ्खध्वज।
जसरी यो ब्रह्माण्डको सबभन्दा पहिले ब्रह्माण्डको नाद ओम भएर प्रकट भयो नि, यो हाम्रो प्रकटीकरण हो।
भने भोलिदेखि आन्दोलन हुन्छ।
आन्दोलन सङ्गत होस् भनेकै त्यही हो।
अब जनताले अवस्था र व्यवस्था दुवै बदलिन्छन् भन्ने कुरा विश्वस्त हुँदा हुन्छ।
हामी विश्वस्त भएर नै हामीले यो आन्दोलन सुरुवात गरेको हो। हरेक कुरा तपाईँको आँट र हिम्मत नगरिकन पहिले तपाईँको तेन्जिङ नोर्गे शेर्पाले पनि तपाईँको आँट र हिम्मत बिना सगरमाथा चढेको थिएन। यो हाम्रो आँट र हिम्मत हो।
यो आज चाहिँ यो शङ्ख भनेको हजुर कृष्ण भगवानले बजाएको एउटा बाजा हो। यो शङ्खकै ध्वनिले जसरी महाभारतमा युद्ध हुँदाखेरि श्री कृष्ण भगवानले बजाएको बाजाको ध्वनिलाई प्रयोग गरेर त्यहाँ शङ्ख बजाउन लगाएको थियो र युद्ध सुरु भएको थियो। यो युद्ध सुरुको चाहिँ एउटा सङ्केत पनि हो र युद्ध सुरु हुँदा र हामी हिन्दू धर्मावलम्बी अनुसार हामीले विभिन्न धार्मिक संस्कार शुभ कार्यहरू गर्दाखेरि शङ्ख बजाउँछु, शङ्ख बजाउँदा शङ्ख बजाउँछु ल अशुभ कार्य हुँदाखेरि पनि शङ्ख बजाइन्छ, शङ्ख युद्ध सुरु हुँदाखेरि पनि शङ्ख बजाइन्छ र युद्ध विराम हुँदाखेरि पनि शङ्ख बजाइन्छ। र यो शङ्खका विभिन्न फाइदाहरू चाहिँ शास्त्रमा उल्लेख पाइन्छन्। यी फाइदाहरूमध्ये जस्तो शङ्ख बजाउँदाखेरि जुन घरमा शङ्ख बजाइन्छ त्यो घर वरपरको भाइब्रेटहरू जो छन्, जस्तै भूत प्रेत डाकिनी साकिनी हुन्छ नि, ती भाइब्रेटहरूलाई चाहिँ नकारात्मक भाइब्रेसनहरूलाई चाहिँ सकारात्मकतिर चाहिँ परिणत गर्छ भने अर्को कुराहरू विज्ञानले प्रसिद्ध गरेका चिजहरू के हो त भन्दा शङ्ख लामो लामो साइले शङ्ख बजाउँदाखेरि क्यान्सर रोगीहरू चाहिँ निको हुन्छ, फोक्सो जन्ने चिजहरू के अरे आराम हुन्छ, मुटु जन्ने चिजहरू चाहिँ आराम हुन्छ भन्ने कुराहरू चाहिँ एउटा चाहिँ विज्ञानले एउटा चाहिँ के अरे प्रसिद्ध गरेका चिजहरू छ।
आज हामी भोलि 27 गतेका दिन देशमा भएको भ्रष्टाचार, अनियमितता, विभिन्न काण्डै काण्डले भरिएको हाम्रो देशमा अब हामी यो सहन सक्दैनौँ भनेर राज्यलाई झकझगाउनका लागि भोलि हाम्रो जनप्रदर्शन छ। त्यसैको पूर्व सन्ध्यामा हामी शङ्खध्वनिसहित आज यो र्यालीमा हिँड्दैछौँ।
हामी जनतालाई दुःख दिन चाहँदैनौँ, तर यो राज्यले गरिरहेको यिनी कार्यहरू, कुकार्यहरूका लागि हाम्रो विरोध र्याली हो र जनतालाई सचेत बनाउने कुरा हो होइन। जनता धेरै सचेत हुनुभएको छ। त्यसमा पनि हाम्रो सनातन चलिआएको सनातन धर्मलाई अहिले विकृतितिर लैरहेको अवस्थामा हामीले सबै जनतालाई हाम्रो सनातनी धर्म चाहिँ राम्रो छ, विश्वमा हामीले चिनाउनुपर्छ, नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ अभियानमा हामी अग्रपन्थीमा रहेर हामी काम गर्दैछौँ।
आगोलाई नजिस्काएकै राम्रो हुन्छ। मैले पहिले यही सन्देश भने हामी शान्तिपूर्ण आन्दोलन गर्दैछौँ। हामी यो राष्ट्रिय यो सङ्घीयता चाहिँ हाम्रो देशले थाम्न नसक्ने अवस्थामा छ। नेपाली जनता 90% लगभग नेपालीहरू हिन्दू छन्। यहाँ यो नेपाल चाहिँ हिन्दू राष्ट्र हो, यसलाई हिन्दू राष्ट्रमै कायम गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। हामी शान्तिपूर्ण आन्दोलन गर्दैछौँ र जनतालाई जनजागेर, सम्पूर्ण जनताहरूलाई जगजाहेर भएको कुरो हो। राष्ट्रिय प्रजातन्त्र पार्टी शान्तिपूर्ण तवरबाट नेपाललाई हिन्दू राज्य, संवैधानिक राज संस्था सहितको हिन्दू राष्ट्र कायम गराउन कटिबद्ध र प्रतिबद्ध छ र जनतालाई त्यही किसिमले सुशिक्षित गर्दैछ र हामी शान्तिपूर्ण आन्दोलन गर्न गइरहेका छौँ। हाम्रो शान्तिपूर्ण आन्दोलनलाई दमन गर्ने किसिमले सरकारी तौरबाट कुनै किसिमको त्यस्तो किसिमको अवस्था सिर्जना भयो भने त्यसको नतिजा चाहिँ जहाँसम्म राम्रो होला जस्तो मलाई लाग्दैन र यस्तो कुचेष्टा चाहिँ सरकारबाट पक्कै हुने छैन। गृहमन्त्रीज्यू पनि कतिपय मुद्दाहरूमा हिजो हामीसँग सँगै हुनुहुन्थ्यो। सायद हाम्रो शान्तिपूर्ण आन्दोलनलाई दमन।